होइन, म सिमेन्टीमा म छँदै छैन भाइ, नभएको स्टकको म नामै लिन्न। डेभलपमेन्ट ब्याङ्कमा छु, आज सिद्धाइदिएँ। अब आइतबारदेखि हेर के हुन्छ डेभलपमेन्ट।
दाजु, डेभलपमेन्ट ब्याङ्क उड्ने नै हो दाजु, त्यसो भए दाजु।
होइन, पहिरो गएपछि अनि मलाई नभन है, पहिरो जान्छ आइतबार, अनि पहिरो गएपछि मलाई भन्ने होइन, एलेक्स दाइ पहिरो गयो भनेर मलाई भन्ने होइन, पहिरो जान्छ डेभलपमेन्ट ब्याङ्कमा आइतबारदेखि लिएर।
हो र दाजु?
भाइ खाना खान आउनु, खाना पाकिरहेछ मौका।
तिमी त बोल्दै नबोल्नु त भाइ, तिमी भनेको जस्तो खुरापाती मान्छे मैले जिन्दगीमा देखेकै छैन। हिजो एउटा सुभाष दाईसँग बोल्दैछु, बिचमा क्वेसन गरेको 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 गरेको, तिमी के हो भाइ?
दाइ एलेक्स दाइ, एलेक्स दाइ, अब के किन्ने? अब भोलि के किन्ने?
दिनदिनै किन्नुपर्छ भने लेखेर आएछ र कहिले कहिले एक हप्ता नकिनिकन बसे पनि हुन्छ त, चुप्प लाएर बस्न मिल्दैन।
होइन दाइ, अब हजुरले डेभलपमेन्ट ब्याङ्कमा चाहिँ पिसा फेरिदिइहाल्ने भन्नुभयो, त्यही भएर भोलि अब डेभलपमेन्ट ब्याङ्क बेचेर के किन्न पर्ला गर दाजु?
केही नकिन्ने भाइ, चुप्प लाएर बस्नु न बाबु। पैसा नगदको नौ दाउ भन्ने थाहा छैन? नगदको नौ दाउ। तिमी कौडा हान्न जाँदा जम्मा चार दाउ हुन्छ, तर आफूसँग पैसा भएपछि नौ दाउ हुन्छ, त्यही भएर चुप्प लाएर बस।
अनि च्याखे हान्ने बेला भन्नु है त दाइ, हामी पैसा लिएर बस्छौँ।
तिम्रो न च्याखे हान्न सक्छ भाइ, केही हान्न पनि सक्दैन तिमी बोल्न मात्र सक्ने भाइ, न च्याखे तिमीले न च्याखे हान्न सक्छौ होइन, तिमीले न छक्का दाउ हान्न सक्छौ।
दाइ दाइ दाइ, म कौडा त मैले कौडा त तिहाँ दाउ हान्छु नि दाजु।
ल छक्का दाउ हान्ने भन ल, ल तिमीले भनेको स्किप म भोलि किनिदिन्छु भाइ, यो भाइले भनेको ल भाइ भन ल, तिमीले भन
म
न केही नसकेर त एलेक्सलाई सोधेको त हामीले, नसकेर त एलेक्सलाई सोधिरहेछौँ त।
म भोलि किनिदिन्छु ल। होइन होइन, भाइलाई भने, श्यामलाई मैले भने ल कुन किन्ने ल भाइ श्याम तैँले भन्, म त्यही किनिदिन्छु ल भोलि जति हजार किताब हुन्छ त्यति हजार किनिदिन्छु।
नै म त हजुरले किनेको किन्ने हो, हजुरले किनेको किन्ने।
होइन होइन, यो हरियो टिका लगाएको मान्छेको म किनिदिन्छु ल भोलि, ल भोलि बढ्छ ग्यारेन्टी छ ल, म किनिदिन्छु तिम्रो जति हजार किताब हुन्छ त्यति किनिदिन्छु ल।
होइन होइन, परेन दाइ।
मलाई अरूको कसैको भोइस मिठो लाग्दैन,
तर
म तिमीसँग बोलेको
एलेक्स दाइको मिठो लाग्छ भोइस।
हजुरको कम्पनी
म भाइसँग
लभ
के कुन स्टकमा
बोलेको ल।
यु दाइ।
छिरेको छ त्यो भन्नु न।
अँ, ल भन, तिमीले भन ल, कुन किन्ने तिमीले भन, कुन किन्ने भन,
हजुरको कम्पनी कुन स्टक छिरेको छ, कुन स्टक बेच्यो? हजुरको कम्पनी
दाजु दाजु
तिमीले भनेको कुन किन्ने
डेभलपमेन्टमा छिरेको रहेछ भन्ने कुरा मैले बुझेँ
दाजु, मेरो
मैले भन्दा
हिजो।
अडलट छ दाजु, त्यो किनिदिनु पर्यो दाजु। मेरो दाजु अडलटमा छ मेरो।
अझ तिमीले त टिका, तिमीले हरियो टिका दिन्छ त त्यो लगाएकै छैन त्यो मान्छेहरू हरियो टिका, तिमीले हरियो टिका कसलाई लगाइदिन्छ, लागेकै छैन त्यो मान्छेहरू।
एलएसजी कम्पनी महालक्ष्मीमा छिर्यो भन्ने मैले सुने हो हिजो।
अटलट यिनीहरूले
दाइ भोलि
नै एलेक्स, नै आफूलाई चाहियो भने नि लगाइदिन्छु त, म लगाइदिन्छु त एलेक्सलाई। हरियो टिका लगाएर हुने के हो र यार?
होइन गौतम भाइ, मलाई हरियो टिका लाउनु पर्दैन, यो श्याम भाइहरूलाई लगाइदेऊ। अनि अटलट किनिदिने भनेको यिनीहरूको जिम्मा हो होइन,
म होइन होइन, हरियो टिका
यो हरियो टिका लाउनेले
तिनीहरूले
मैसँग छ,
जिन्दगी कमाउँदैन,
हेरेको पनि होइन।
म हजुरलाई चाहिने भए
जिन्दगी कमाउँदैन।
जब अटलटै किन्न सक्दैन तिमीहरूले, 8 किता 7 किता सेयरै किन्न सक्दैन भने तिमीहरू मार्केटमा किन आउँछ?
लगाइदिन्छु।
त्यो अटलटमा भन्ने भनेको 6 किता 7 किता सेयर।
के भागौँ त तपाईँहरूले टोपी कसलाई लगाउने त? एलेक्सजी, हामी जस्तो चाहिँ 8 किते 10 किते नाएसी टोपी कसलाई लगाउँछौ त तिमीले?
तिमीहरू त होइन, तिमीहरूलाई टोपी लागेकै छैन त भाइ यो मार्केटले।
एलेक्स दाइ, हामीलाई त गाली नगर्नुहोस् के, हामीले किन्दिनौँ भने त हजुरहरूले कसलाई टोपी लगाइदिने मान्छे भेटिन्नन्, महँगोमा कसलाई बेच्नुहुन्छ त?
तपाईँहरूले किन्नु भएकै छैन त सेयर, तपाईँहरूसँग सेयरै छैन ल, म 100% भनिदिन्छु। मलाई थाहा हुन्न मान्छेको बिहेभियर, ह्युमन बिहेभियर पढेको मान्छे म होइन।
नै टोपी कसले लगाइदिन्छ त हजुरहरूले? हजुरहरूको किताको टोपी त लाउने मान्छे त हामी त हौँ त।
मसँग एकेजिसीको लागि 17 दिन बाजेको मान्छे यहीँ थियो त, अन्त त्यसलाई माथि बोलाउनु। एकेजिसिएल मैले 270 नगाइदिनु भने मेरो नाम एलेक्सै होइन ल, लेखेर राख्नु ल।
को को?
200 कति रे दाजी? 270?
हामीले एमकेएससी 500 लगाइदियौँ।
तपाईँको नाम त लक्ष्मण हो नि थाहा एलेक्स दाइ।
एलेक्स एलेक्स एलेक्स, तिमीले एमकेएससी चाहिँ पनौती भने होइन, 311 हुने बेला 500 कटाएर देखाइदिउँ। हामी पनि लाउन सक्छौँ कि धक्कु।
होइन, म धकुलो होइन, म त काम गरेर देखाउने मान्छे हो। मलाई टाइम लाग्छ, एक महिना लाग्छ।
एलेक्स दाई, एलेक्स दाई, नमस्ते नमस्ते दाई।
ल दाजु, अब चाहिँ दाजु यो भनिदिनु पऱ्यो कि अब तपाईँको चाहिँ नि अफिस के अरे कम्पनीले चाहिँ कुन स्टक किन्दैछ दाजु, कुन उडाउँदैछ, त्यो गोप्य रूपमा म्यासेज गर्नु मिल्छ भने म्यासेज गर्नुहोस्, होइन भने यहाँ भन्नुहोस्।
हामी लङ लाइफ, लाइफ र हाइड्रोपावर तिनवटा मैले भन्दैछु हेर्नु। कङ्गाल मैले भन्दैछु, लाइफ, नन लाइफ, हाइड्रो हाम्रो तिनवटा हो।
अँ, होइन दाइ, स्क्रिप्ट भनिदिनु पर्यो नि दाजु, स्क्रिप्ट भनिदिनु।
यो हाम्रो सुभाष दाईले एनआइसी भनेपछि एनआइसी ध्वस्त हुने, अनि हाम्रो एलेक्स दाईले आगो खोला भनेपछि आगो खोला ध्वस्त हुने, खास कुरो के हो?
म स्क्रिप्ट चाहिँ भन्दिनँ भाइ, स्क्रिप्ट चाहिँ आफै चुज गर्ने हो भाइ, त्यो तिमीले हेर्नुपर्छ होइन। म चाहिँ स्क्रिप्ट भनेको स्क्रिप्ट त एउटा स्टकमा कतिवटा स्क्रिप्ट हुन्छ, कतिवटा स्क्रिप्ट हुन्छ भाइ होइन।
होइन दाजु, अब म कहाँ खोज्नु।
मैले भनेको चाहिँ म स्क्रिप्ट चाहिँ भन्दिनँ, आफ्नो स्क्रिप्ट चाहिँ म कसलाई पनि भन्दिनँ। पहिला भन्थेँ, म अब भन्दिनँ। किन थाहा छ? किनकि एकदम रुवाबासी अनि अर्को चल्ती।
तपाईँले हिजो एलआइसी किन्नु दुईटा सर्किट खानु भन्नुभएको थियो, आज नेगेटिभ सर्किट लगायो अरे, के हो कुरो?
ए, कतिवटा खाइसक्यो मान्छे। हिजो 1600मा कतिजनाले बेचे सोध्नु तपाईँले होइन? होइन, मैले भनेको
दाइ, एकेजेसिएल कसको हो दाइ? एकेजेसिएल कसको हो दाइ?
एकेजिसिएल एलआइसिएन दाइले भने।
मेरो हो, मेरो हो त एक केजी सेल भयो सिद्धियो।
तपाईँले 2% माथि पनि बढाउन नसक्नु हुँदो रहेछ त दाइ।
कसले बढाएर?
कसले भाँडा बजायो फेरि?
दाजी, मेरो 5000 किता छ दाजी, मेरो बढाइदिनु न दाजी, सर्किट हानिदिनु ल भोलि मेरो दाजी।
ए, बेच्न भोलि बेच्न राख, मैले बढाइदिने होइन, बेच्न राख्ने हो।
दाजु, मेरो एनआइबिएल एसटिएफ भन्ने छ दाजी, 8 रुपियाँको 5000 किता छ दाजी मेरो।
बडा मसँग छैन, अब तिम्रो कम्पनी मसँग छैन। एकेटिएसिएल मसँग छ। फेरि मसँग कति छ कति छ अब म भन्दिनँ है, मसँग कति छ। एकेटिएसएल म जसै बढाउँछु बढाउँछु बढाउँछु।
नै त्यो त मैले हिजो सुनेको, अब भोलितिर हो कि पर्सितिर डिलिस्टिङ गर्दैछ भन्ने सुने।
कसले? तपाईँले? तपाईँहरूलाई त
सेवनले।
होइन, गरे गरोस् न त, हामीलाई त्यो होइन। कुनै पनि सेयरमा आएको मार्केटको उसलाई डिलिस्टिङ गर्नै मिल्दैन, त्यो हामीलाई थाहा छ। तपाईँहरू त्यही हो त, हामीले पैसा कमाएपछि तपाईँहरूलाई रिस उठ्छ, हामीले कहाँबाट पैसा कमायो भने तपाईँहरूलाई रिस उठ्छ सर। त्यो हो तपाईँहरूमा एउटा अर्कै टाइपको होइन, त्यो मोनोपोली छ तपाईँहरूसँग भयो।
मान्छे हो, मान्छे हो।
म त्यही भएर तपाईँहरूसँग बोल्नु पनि होइन, बरु तपाईँहरूभन्दा सन्जु सरहरू धेरै ठिक लाग्छ त आजकल।
होइन दाजु, होइन दाजु, हामीसँग बोल्नुपर्छ दाजु तपाईँ।
एलेक्स दाइ, अनि घुमन्ते दाइ, घुमन्ते दाइ कहाँ जानुभयो दाइ?
स- उम्, हामीसँग बोल्नुपर्छ दाजु तपाईँ। हामीलाई चाहिँ शिक्षा दिनुपर्छ दाजु तपाईँले चाहिँ नि है।
दाजी, यीहरू सबलाई सबलाई सु गरिदिउँ दाजी, यीहरूलाई सबलाई सु गरिदिउँ अङ्ग्रेजीमा।
कति दिने त, कति दिने, कति ठिक छ तिमीलाई भने होइन। होइन, होटेल होइन, होटेल तपाईँहरूलाई मैले कतिमा किन्नु भनेको होटेल माइक्रो फाइनेन्स कतिमा किन्नु भनेको होइन, अब फाइनेन्स कतिमा किन्नु भनेको होइन।
अनि दाजु, डेभलपमेन्ट ब्याङ्कमा चाहिँ तपाईँले त्यो गरेँ भने चाहिँ दाजु अलिकति डर लाग्यो क्या दाजु, तपाईँप्रति पनि शङ्का उपशङ्काहरू उब्जियो।
होइन, म त गरिदिन्छु भाइ डेभलपमेन्ट त मैले पछि आइतबारदेखि हेर न कस्तो गरिदिन्छु ल हेर। आइतबार हेर त, Sunday open in the market, trailer सुरु हुन्छ, फिल्म त बल्ल सुरु हुन्छ।
दाइ, हिजो तपाईँले डेभलपमेन्ट ब्याङ्क के गरिदिन्छु भन्नुभएको थियो नि दाइ?
अङ्ग्रेजी अङ्ग्रेजीमा भनेको सर।
एलेक्स दाइ, तपाईँले
उसो भने आइतबार डेभलपमेन्ट अहिले पनि भन्छ।
हरियो हुने भयो कि पुरै उड्ने भयो भन्ने कुरा आयो दाजु।
मार बेरिस मार
के के भन्छ टेक्निकल्ली चाहिँ के के भन्छ त्यो।
उडाएर देखाउनु हजुरहरूले
बेरिस मार।
एलेक्स
डेभलपमेन्ट उडाएर देखाउनु, म हजुरहरूलाई होइन म किनिदिन्छु, फेरि उडाएर देखाउनु भने किनिदिन्छु।
एलेक्स दाइ, त्यो त्यो एलेक्स दाइले त्यो कर्पोरेट भन्ने के हो? तिनीमा ल्याउने हो फेरि?
होइन, मलाई थाहा छैन कति ल्याउने, मैले ल्याउने हो त मैले
दाइले दुई घटाउनै सक्नु हुँदैन कि दाइ, फेरि गफ चाहिँ 200को हानिदिनुहोस् दाइले।
मैले दुई रुपियाँ घटाउन पनि सक्दिनँ भाइ। दुई रुपियाँ त 10 किताबले पनि तिमीले 10
कसरी घट्छ
आइतबार
किताबले दुई रुपियाँ
बुढा?
डेभलपमेन्ट ब्याङ्क चाहिँ एकदम बुम बुम गराइदियो भने के होला दाजु?
घटाउन त बेलै सक्दैन भाइ। दुई रुपियाँ घटाउनै सक्दैन भनेर चाहिँ नबोल है तिमी फेरि। तिमी धेरै फेरि म नाम लिन्न तिम्रो। दुई रुपियाँ त तिमीले जसले नि घटाउन सक्छ। दुई रुपियाँ 10 किताले दुई रुपियाँ घटाउन सक्छ।
10 किता तपाईँको त्यहाँ कसरी 10 किताले 2 रुपियाँ घट्छ यार?
घट्दैन, त्यहाँ ब्याङ्कमा चाहिँ हजारौँ लाखौँ किता राखेका हुन्छन्, 10 किता फाल्दा 2 रुपियाँ थोरै घट्छ।
त्यही भने।
भोलि मेरो कम्पनीले आइतबार हेर के गर्छ भन्ने, अनि त्यसपछि बल्ल Alex is the hero भन्छ।
कुन चाहिँ किन्ने दाजु त्यो फालेपछि कुन चाहिँ किन्ने दाजु?
मैले पिसिबिएल
दुई महिना
ए, मैले किन्ने
मैले पिसिबिएल
दाइले भन्न लागेको दुई महिना
भनेको छु, मलाई
मैले
भइसक्यो
किन्ने भनेको
पिसिबिएल
एकेजेसिएल भनेको।
छैन, मैले केही किन्नु भनेको छु, केही किन्नु भनेकै छैन।
एलेक्स एलेक्स, मैले के विचार गरेको छु भने पिसिबिएल चाहिँ एक विचार गरेको छु अनि उठाउने विचार गरेको छु।
म त जिन्दगीमा ब्याङ्क भनेको किन्दै किन्दिनँ। ब्याङ्क र माइक्रो फाइनेन्स मैले जिन्दगीमा किन्दिनँ।
दाइ, तपाईँले जिन्दगीमा किन्ने भनेको के हो त खास?
ला।
मैले किन्नेको भनेको hydro power, life non life मेरो अहिले। अब अरू सेक्टर त म जिन्दगीमा कहिले पनि किन्दिनँ अरू सेक्टर।
दाइ अनि
होइन
जिन्दगी
तपाईँ हिजो
होइन होइन,
भरि लाइफ, जिन्दगी
डेभलपमेन्ट ब्याङ्क
फाइनेन्स किन्छु, होइन फाइनेन्स, होइन फाइनेन्स किन्छु, फाइनेन्स, हाइड्रो पावर मन लाग्यो।
लाइफ।
अरू चाहिँ जिन्दगीमा कहिले पनि किन्दिनँ।
त्यो
5,000 पुऱ्याउनु तपाईँले इन्डेक्स अब 6,000 पुऱ्याउनु म चाहिँ अब आउँदैन। हामी होइन, म आउँदिनँ भनेको हामी हो होइन, म एक्लै होइन।
डेभलपमेन्ट ब्याङ्क घटायो भने डेभलपमेन्ट ब्याङ्क एलेक्सलाई घटायो भने लाइफ लाइफ म माइनस सर्किट लगाइदिन्छु।
तपाईँहरूले के सोध्नु भएको भने मसँग कहाँ त्यत्रो किता उठाउने छ, मसँग त पैसै छैन नि सर।
जिन्दगीमा।
जिन।
दाजु आउनुपर्छ। दाजु भनेको मार्केट मेकर हो, क्यान्डल मेकर हो, नेप्सेको चाहिँ नि क्यान्डल मेकर हो दाजु आउनु।
एलेक्स दाइले एलन मस्क भनेर आयो त अनि कमेन्टमा।
ओहो, एलन मस्क नै हो दाजुको नाम चाहिँ नि एलन, अब एलन हुन्छ त्यो।
फ्युचरको एलन म के हो भाइ? हेर,
हो, नेप्सेको चाहिँ एलन मस्क हो क्या दाजु हो।
नेप्सेको हो, नेप्सेको एलन मस्क।
भाउजूको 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 एलन मस्क हो के भाउजूको हाम्रो।
होइन है दाजु, नेपालको चाहिँ एलन मस्क चाहिँ मान्छौँ है दाजुलाई हामी, यति हेर्नुहोस्,
नेप्सेको एलन।
हो,
त्यति चाहिँ मान्छौँ हामी।
तिमीहरूले केही
नेपालको चाहिँ एलन मस्क चाहिँ
कन्फिडेन्ट पनि छ हेर्नुहोस् है, रिस्क क्यापासिटी पनि छ।
मान्नु पर्दैन भाइ। ए सेयर किन होइन भाइ, मलाई केही पनि मान्नु पर्दैन।
दाई
तिम्रो सेयर किनेर पैसा मात्र कमाएको, मलाई त्यति खुसी हो।
दाई हजुरलाई नमानिदिने नि त फेरि क्लब हाउसलाई पिसा फेरिदिनु भयो भने।
मलाई केही मान्नु पर्दैन, तिम्रो पैसा कमा, तिम्रो पैसा।
दाइ हाँस्नुभयो है, दाइ हाँस्नुभयो।
हाँस्यो हाँस्यो एलेक्स एलेक्स हाँस्यो, अब सुरुको चाहिँ हाँस्यो बल्ल।
भोलि भोलि चाहिँ भोलि चाहिँ डेभलपमेन्ट ब्याङ्क सुत्ने नै भयो दाइ हाँसियो।
दाजुको हाँसै मिठो क्या, कति मिठो छ दाजुको हाँस।
अँ, एलेक्स फेरि हाँसिदिनु पऱ्यो यार, यो भाइ एलेक्सको हाँसो करोडको छ कि।
होइन, तपाईँहरूले पैसा कमाउनु त्यही हाँसो हो त मेरो। तपाईँहरूले पैसा कमाएको खुसी
अरूले जे भने पनि एलेक्स दाईको बोली मिठो छ क्या, मिठो छ, हिसी परेछ हिसी।
दाइ दाइ चाहिँ बिच बिचमा मिठो हाँस्नुभयो एकचोटि फेरि लास्ट दाइ एकचोटि ल।
मेरो दाजी वारेन बफेट जस्तो एक्लै कमाउने होइन त, झुनझुनवाला हो मेरो दाजी, झुनझुनवाला।
अँ।
हामी जिन्दगीमा होइन कोहीलाई रङ मेसेज दिएको छैन, कसैलाई नराम्रो गरेको छैन, कोहीसँग ऋण लिएको छैन होइन।
जिन्दगी।
हामीले यतिहरूलाई राम्रो गर्ने भनेको के हो?
दाइ उहाँ घुमन्तेले पोहोर परार एनटिसीमा डुबायो भनेर रुँदै आउँथ्यो यहाँ, एलेक्स दाईले मलाई डुबायो भनेर। पछि
कसले एनटिसीमा डुबायो भने?
हो, मैले पनि सुनेको।
अहिले एकेजी सेलवाला आइरहेछन्, अब कतिजना आउँछन् दाईको नाम लिएर।
मैले पनि सुनेको योभन्दा
एनटिसीमा मैले
अब सिमेन्टीवाला आउँदैछन् दुई चार दिनमा।
अगाडि उसमा त्यो बिएसबिएलमा योभन्दा अगाडि बिएसबिएलमा चाहिँ एलेक्सले डुबायो भनेर एकजना भाइ धुरु धुर रोथ्यो।
तपाईँहरूलाई मान्छेलाई एनटिसीमा।
सिमेन्टी पनि दाइले नै के के गरेर बढाएको डल्लो पारेको हो नि, नभए बढ्थ्यो अरे।
त्यो घोराईको त चुनढुङ्गा उत्खननको कार्य पनि दाजुले रोकिदिनु भयो भन्ने कुरा हो। सिमेन्टीको त ध्वस्तै बनाइदिनु भयो दाजु।
म त जिन्दगीमा किन्दै किन्दिनँ। अब सिमेन्ट तिम्रो किनेर बढायो भने त मैले किन्नु, म त किन्दै किन्दिनँ। एउटा सिमेन्ट कम्पनी म किन्दै किन्दिनँ। म अब भोलिदेखि आइतबारदेखि एउटा पनि डेभलपमेन्ट किन्दिनँ। हाम्रो ग्रुपले किन्दैन। म भनेको हाम्रो ग्रुपले एउटा पनि डेभलपमेन्ट हाम्रोबाट ट्रेडै हुन्न।
हुँ।
दाजी दाजी
एउटा पनि डेभलपमेन्ट
मुक्तिनाथ उचालिदिनु पऱ्यो क्या दाजु।
दा,
मुक्तिनाथ त्यो बढेन रे दाजु, हाई क्याप छ अरे कि तपाईँको त्यो कम्पनीले चाहिँ उठाइदिनु पर्यो दाजु।
सिमेन्टी पनि हुन्न।
त्यसलाई चाहिँ छ सात सय
दाजी मलाई
तिमीहरूले उठाएन
पुऱ्याइदिनु पर्यो।
दाजी मलाई दाजी
त मुक्तिनाथ उठा, गरिमा उठा, कुन लो क्याप छ त?
सुटुक दाजी
सबै हाइड्रो के अरे डेभलपमेन्ट हाई क्यापै छ त। कसले कसलाई उठाउनु?
ल्याक्स दाजी दाजी सुटुक्क भन्दिछ न कुन किन्ने?
होइन भाइ, अब त्यो अब अब उठ्ने किता भनेको एकदमै ठुलो पैसाको हुन्छ भाइ।
दाजुसँग म्यासेजमा कुरा गर्नुपर्छ त्यसको लागि चाहिँ।
तिमीलाई 1,000 किता किन्नलाई अब धेरै नै पैसा लाग्छ, 40-50 लाख रुपियाँ लाग्छ। म भनिदिन्थेँ, अब म भन्दिनँ। अब त्यो किता उठ्छ तर एक हजार किता किन्नै पर्यो।
दाजी दाजी सु- म म म दाजी हजुर उठाइदिन्छु म 10 किता किन्छु नि दाजी।
अब 100 किता किन्ने भए त म भनिदिन्थेँ। होइन, 100 किता किन्नु पनि मलाई लाग्दैन। भयो, म भन्दिनँ, त्यो एकल्लो भर्समा गफ गर्ने कुरा हिँड्नु भयो सिद्धो।
सुटुक्क सुटुक्क भनिदिन्छु नि दाजी।
कसलाई नि भन्दिनँ। अब त एकल्लो भर्समा बोलेछ, सुटुको भनिदिनु पर्यो।
सबैजना कान थुनौ त एकछिन।
दाइ यहाँ बेचेपछि टोपी लाउन आउने हो है। दाइको टोपी डेन्जर
सब कान थुनौ त एकछिन।
दाजुले निफ्रामा एकदम बाक्लो टोपी
होइन दाइ।
होइन, ऊ के अरे, के अरे सर न हाम्रो के अरे त्यो के अरे
लगाइदिनु भएको त्यसलाई।
एलेक्सलाई मुसाले मुसाले एलेक्सलाई मुसले फोन छ।
युनिलिभर किन 10 किता युनिलिभर किन दिनको कहिले युनिलिभर किन तैँले 10 किता किनिस् भने 20,000 रुपियाँ कमाउँछ एक हप्तामा ल युनिलिभर।
एलेक्सलाई चाहिँ मुसले फोन गर्यो भने भनिदिन्छ यो स्टक किन्नु ऊ स्टक किन्नु भनेर हुन्छ।
युनिलिभर किन्नु दाइ त्यसले तपाईँले भन्नुभयो। ल नयाँ स्टिकर आयो है दाइको मुखबाट।
अँ। युनिलिभर किन्न भन्नुभयो दाइले चाहिँ
अँ।
एलेक्स दाजुले? ओके।
त्यो त एक किता मात्र किन्न पुग्छ दाजी, एक किता मात्र
दाजु अरू पनि यसै गरी भन्नु पर्यो दाजु।
दस किता किन्ने युनिलिभर किन भनेको, 10 किता किन
किन्न पुग्छ।
एक किता एक किता दाजु अडलटमा बेच्ने भए चाहिँ किनिदिन्छु दाजु म।
युनिलिभर किन?
छ दाजु, बेच्ने हो दाजु?
म त किन बेच्छु र? मैले के सेयर बेच्छु किन्छु भनेछु र? 10 किता किन्ने युनिलिभर किन्ने।
दाजुले भनिसक्नुभयो त डेभलपमेन्ट चाहिँ नि म पहिरो
होइन होइन,
तर एनजी दाइ भनेको कहिले
झारिदिन्छु
बिबिसी किने
लगालग बिल्लाउँछन्
भनेको के हो दाजु?
नि हुन्छ भाइ।
सर्किट र सर्किट, कहिले चल्दै नचल्ने कम्पनी भिडाउँछन्।
होइन, दस किता होइन, होइन, 10 किता किन्ने बिबिसी किने पनि हुन्छ 5600मा। आज घटेछ, 2 दिन भयो होइन।
अँ।
10 किता बिबिसी किने पनि हुन्छ।
हो। अँ, दाजु 10 किता किन्नुपर्छ दाजु। अनि दाजु डेभलपमेन्टलाई चाहिँ नि बढाउनु पऱ्यो दाजु। अहिले चाहिँ त्यो त्यति नेगेटिभ चाहिँ हुनु भएन है दाजु।
बढ्दैन त भाइ, बढ्दै बढ्दैन, मैले बढाउनै बढ्नै दिन्न त भाइ
तपाईँको ग्रुपलाई चाहिँ भन्नु।
अनि तपाईँ जिन्दगी नेगेटिभ हुन्न यो बजारमा भने होइन, म त सधैँ पोजिटिभ हो भने होइन।
ल हेर। अनि म केमा नेगेटिभ भएर?
डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ सिमेन्टी जस्तो बनाइदिन्छु भन्नुहुन्छ तपाईँ
डेभलपमेन्टमा दाजी, डेभलपमेन्टमा किन त्यस्तो
अनि बेच्नु
अनि।
दाजी?
नपाएपछि बेच्नु परेन भाइ।
तर दाजु त्यसरी पहिरो जाने गरी त बेच्नु भएन नि दाजु, बिस्तारै बिस्तारै दाजु गर्ने हो
अँ,
होइन,
नि त
माथि माथि माथि
बेच्ने म
त्यो चाहिँ नि।
माथि बेचिसो न दाजी, माथि माथि बेचिसो।
झुटो बोल्दैन, बेच्ने होइन होइन, म बेच्ने हो। आइतबार झन् यति म बेच्ने हो भाइ, भयो बेच्ने हो। अब के गर्नु त?
त्यस्तो नगर्नु, त्यसो नगर्नु नि दाजु।
आखिर गर्ने तिमीलाई फेक लाग्छ। अनि बढाउनु तिमीले त्यो पछि बढाएर लैजाऊ, फेरि म माथि महँगोमा किनौँला नि तिमीहरूसँग।
दाजी दाजी बढाएर बेचिसो न, घटाएर नबेचिसो न।
होइन होइन, म त बेच्ने नि हो। होइन, मैले बेच्छु, अब तिमीहरूले बढाऊ अनि म किन्छु। कस्तो यार, आफ्नो सेयर नबेच भन्ने पनि हुन्छ भाइ?
ठिक छ दाजु।
त्यस्तो त्यो त जिन्दगीमा कहीँ पनि हुन्न।
त्यो नगरौँ है सर, त्यस्तो चाहिँ नगरौँ, बेच्न दिउँ, अर्को कुन किन्नुहुन्छ भनेर सोधौँ बरु।
बेच्न त पाइयो, बेच्न पाइयो, रिस्क रिस्क लिएर बेच्न पाइएन, बिस्तारै बेच्दा।
तपाईँले बेच्न थालेपछि बजार चाहिँ सिद्धिन्छ र दाइ।
त्यही त, त्यही त।
तपाईँ जानु त, इन्टरभ्यू लिन जानु एउटा एङ्करमा गएर, बरु टिभी जर्नलिस्ट पनि हुन्छ, सबैसँग क्वेसन सोध्ने मान्छे होइन, बरु टिभी जर्नलिस्ट पनि हुन्छ नि।
अनि
अनि के होइन, मान्छेलाई के राम्रो क्वेसन सोध्ने हुन्छ। तपाईँको योसँग के झगडा छ भनेर
हो।
होइन, तपाईँ तपाईँ र हाम्रो दुश्मनी के छ र यहाँ?
त्यस्तो सोध्ने होइन तपाईँले।
त्यसरी खसालेर बेच्नु पर्ने, बिस्तारै बेच्नु न नखसालिकन। तपाईँलाई नि पैसा दुई चार पैसा आउँछ।
मेरो केही झगडा छैन सर, मसँग धेरै किता छ, म त्यही भएर बेचिदिन्छु भनेको। किता जोसँग धेरै छ त्यसले चाँडो बेच्छ, तपाईँलाई त्यो कुरा थाहा पाउनु।
बिस्तारै बेच्नु न, धेरै किता भएर दिनको दिनको दुई लाख किता बेच्नु न।
दाजु यो किता धेरै बनाउनलाई चाहिँ दाजु के गर्नु पर्दो रहेछ दाजु? यो किता धेरै बनाउनलाई चाहिँ?
दिनको दुई लाख किता बेच्नु न।
एक महिनासम्म तपाईँले त्यो एउटा कुरा हेरेको हेरे किनेको किने गर्नुपर्छ।
10-10 किता गरेर बेचिस् न दाजी।
एक महिना होल्डिङ कति टाइम लाग्छ, एक महिना लाग्छ।
दाजु यो पैसो पैसो चाहिँदो रहेछ नि दाजु, त्यसको लागि पैसो कहाँबाट कसरी म्यानेज गर्नु दाजु?
पैसा नलिकन के काम हुन्छ र यो सेयर मार्केटमा? पैसा पैसा पनि।
हाँस्यो हाँस्यो, बड्डो अमरिस पुरी जस्तै हाँस्यो।
मेरो दाजुले हाँस्नुहुन्छ, मिठो छ नि दाजुको हाँसो एकदम मिठो छ। दाजुको चाहिँ बेलुकाको जुन स्ट्राटेजी ट्याक्क जुन भन्नुहुन्छ त्यो स्ट्रेट फरवर्ड छ है दाजुले, कुरा चपाएर गर्न जान्नुहुन्न, जे हो त्यो भन्नुहुन्छ। दाजुले भनेको स्टक चाहिँ नि 15देखि एक महिना, 15 दिनदेखि एक महिनामा चाहिँ उडेकै छ है दाजुले। यो चाहिँ हामी लागेको छौँ भनेको चाहिँ स्टक चाहिँ नि उडेकै छ है।
मैले भनेको यस्तो किने सस्ती 208मा किन भनेको मैले।
किने दाजु? हो दाजु, एकेजेसिएल हो दाजु हो। त्यसको राइट सेयर पनि भरेको छु दाजु मैले।
नाम भन्नै पर्छ भाइ, नाम भन्नै पर्छ त दुश्मन हो।
एकेजेसिएल दाजु होइन दाजु, म चाहिँ खुलस्त छु फेरि, म पनि ओपन माइन्डेड छु कि दाजु।
होइन, त्यो नाम भन्नु पर्ने किने मैले भनेको दाइ किने, मैले तल सोधेको किनेपछि किन्ने मात्रै सोधेको।
हजुर त किने दाजु, राइट पनि भरेको छु दाजु।
अँ, होइन, नाम भन्नु त त्यही खराबी तिम्रो।
एकेजेसिएल पो भनेको, म त एकेपिएल भनेको सुने नि, एकेपिएल पो किने त मैले दाजी।
हो।
मैले तिमीलाई किन्यौ भने मैले भनेको तर तिमीले नामै भन्छौ, त्यही तिमी मात्रै खराबी भयो।
हजुर। झुकिएँ दाजु, दाजु म झुकेँ, हामी दुवैजना मात्र कुरा गरेको।
मैले मैले किन्यौ मैले भनेको भन्ने हो नि त।
ओ ओ दाजु म झुकेँ दाजु, यसको लागि यसको लागि क्षमा दाजु, यसको लागि क्षमा।
अनि त्यो दाइ किन्यौ भनेपछि सिद्धियो, किनेपछि सिद्धियो नि त। होइन,
क्षमा प्रार्थी छु दाजु यसको लागि चाहिँ नि। अब म झुकेँ, हामी दुवैजनाको मात्रै वार्तालाप भएको जस्तो लागेर चाहिँ नि म्यासेन्जरमा कुरा गरेको जस्तो फिल भयो दाजु।
हामी त हामी सयजना छौँ नि त भाइ, हामी त सयजना छौँ, हामी त तिमी मात्र होइन, सयजना छौँ यहाँ।
ओहो। म झुकेछु दाजु, त्यसको लागि क्षमा। धेरैजना कसैले पनि नसुन्नु होला है, यो अहिले भर्खर मैले जे भने त्यो कुरा चाहिँ अर्को कानले उडाइदिनु होला सर म्याडम। खासमा चाहिँ यो भन्न नहुने कुरो थियो कि एकेजेसिएल चाहिँ नि, ए सरी, यो चाहिँ नि हामीले कति 208मा चाहिँ नि म किनेको दाजुले भनेपछि।
अझै हामीले कति हामी होइन हामीहरूले कति किन्यौँ भन न त।
कुन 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 भन्नुभएको कङ्गालजी? कुन भन्नुभएको कङ्गालजी?
अझै होइन, तिमीले सेयर मार्केटमा कति किन्यो हामीले भन न त।
मैले सुनिनँ।
हामी भनेको एकेजिसिएल किन्ने मान्छे हामी हो।
एलेक्स, अब ठिकै छ। अब आइतबार एकेजेएसएल त हामी पनि ल्याउने हो।
आइतबार तिमीहरूले किन्नु पर्छ, तिम्रो जस्तो फटाले किन्नु तिम्रो आउँदैन आएछ यहाँ।
होइन? अब आइतबार ध्वस्त बनाउने, सोमबार चाहिँ फाइनेन्सलाई ध्वस्त गर्ने है।
एकै चिजमा आएछ भाइ यहाँ। तिम्रो नआइज त भाइ, तिम्रो फटाहरू नआइज यहाँ।
फाइनेन्सलाई फाइनेन्सलाई ध्वस्त गर्न सकिन्छ कि नै? फाइनेन्स छ कि नै?
होइन, एकै चिजमा तिम्रो नआइज भाइ, तिम्रो फटा भाइहरू तिम्रो नआइज यहाँ। हामी यहाँ एकदम आजै 10 लाख भोलि 20 लाख किता किनिदिन्छ।
अँ, अँ,
भोलि किनेपछि सिद्धिन्छ।
अँ।
जे गर्नुपर्छ हामी गर्छौँ त्यो भयो।
म गएर चाहिँ त्यो जेसिबी लिएर त्यो त्यो कुलो सुलो भागिदिन्छु अनि थाहा पाउँछु।
तँसँग त्यो हिम्मत भयो त बाँच्न उहिले सक्थिस् त, सक्दैनस् भाइ। हामी दह्रो भइसक्यौँ। हाम्रो पिल्लर जेसिबीले ढल्दैन भाइ। हाम्रो पिल्लर ढाल्नलाई तिमीहरूले भूकम्प ल्याउनुपर्छ।
ए, त्यो एउटा जेसिबी ल्याएर अलिकति पावर हानिदियो भने गइहाल्छ।
त्यही भाइ। आज कति भयो? 37 दिन भयो ट्रेड गरेको म त एकै 37 days, did you know?
दिन समेत गर्नुभएको छ ल हेर। एलेक्स दाइ कम खतरा हो। दाइ उडाउने हो दाइ। अब पख्नु, टोपी चाहिँ नलाउनु है दाइ फेरि हामीलाई।
म त बोल्दै नबोल भनेको त बोलिस्।
डबल।
अँ, को बोल्ने त? को बोल्नु पर्यो?
जोसँग नि बोल्छ बिबिसीको बारेमा नि बोलेछ यता।
अङ्ग्रेजीमा है दाजु, दिनु त, अङ्ग्रेजीमा दिनु त मेरो दाजु।
सबैको स्टक के भयो? तिम्रो स्टक के छ भन् त बाबु बरु। सबै अब हिजो बिबिसीको बारेमा नि बोलेछ, निकाको बारेमा नि बोलेछ, यता यार तिमीसँग यो रिस उठ्ने रहेछ त उसँग आफ्नो स्टक नभएपछि। अब फेरि माथि अब मान्छु होइन भाइ, मैले भाइ तिमीलाई माया गर्छु, एकदम माया गर्छु। तर आफूसँग स्टक नभएपछि त्यो स्टकलाई विरोध पनि नगर, वास्तव पनि नगर।
दाइ घटाउने हो म त
यो चार किते हो कि दाजी?
होइन।
तपाईँको स्टक कुन छ भन्नु, घटाइदिन्छु म।
चार किते हो दाजी यो?
घटाइदिन्छु म दाइ तपाईँको स्टक।
चार किते हो।
तपाईँले घटाएर देखाउनु, तपाईँलाई म जिन्दगीभर उल्टो बनाइदिन्छु।
तपाईँको नै घटाइदिन्छु म स्टक। भन्नु, नाम भन्नु, कुन छ स्टक तपाईँको?
यो मार्केटबाट उल्टो बनाइदिन्छु ल।
म एकेजेसिएल अब आइतबार मैले ध्वस्त गराइदिन्छु। तिमीले डेभलपमेन्ट गर, म एकेजेसिएल गराइदिन्छु।
ल गर भाइ, तँलाई गर, तँलाई म 1 लाख रुपियाँ इनामै दिन्छु, 1 लाख इनाम दिन्छु।
ए, मलाई ध्वस्त गराउन 10-20 लाख खर्च हुन्छ अनि एक लाख
दाजु,
होइन,
रुपियाँ दिएमा।
त्यो इनाम चाहिँ नदिउँ दाजु।
दुई सय आठ मुनि लिएर आइज भाइ, तैँले 208 मुनि मात्र लिएर आइज, तँलाई 5 लाख एलेक्स दाईको प्राइस भयो। भयो।
हो हो।
मलाई 208 मिल ल्याउन कत्रो पैसा खर्च हुन्छ अनि तिम्रो त्यो 5 लाख रुपियाँ।
ल 208 मुनि आयो भने तपाईँको घर आउँछ है दाइ म पैसा लिनलाई। अहिले नै भनेको छु नि फेरि।
हो।
हो हो।
होइन, कष्ट गर्नै पर्दैन दाजुले, क्युआरमा हालिदिनुहुन्छ पैसा चाहिँ नि, क्युआरमै हालिदिनुहुन्छ दाजुले।
होइन, क्युआर कसरी स्क्यान गर्ने भनेर भन्नुभयो अस्ति नै त्यहाँ उसलाई सोद्धा।
दुई सय पनि झर्न सक्छ हो, 200 पनि पुग्न सक्छ। आठ त के कुरा भयो।
उम्, ल दाजु चाहिँ जानुभयो जस्तो छ कि सरहरू।
रमाइलो गर्छन् एलेक्सी, रमाइलो गर्छन्, आयो भने रमाइलो हुन्छ।
होइन, तर बोल्नु मिठो छ, रमाइलो हुन्छ।
दाजुको समय सकियो।
होइन, यिनी बुढाले चाहिँ यस्तो तागत राख्छन् र
अब रात कसरी बिताउने सरहरू, अब रात कसरी बिताउने?
मार्केट घटाउनु बढाउन यस्तो तागत राख्छन् र यिनी बुढाले।
होइन, गफै त हो पार्वती भन्ने जस्तै रमाइलो
40 जनाको टिम छ अरे दाइको कम्पनी अरे।
त्यो त्यो
रमाइलो।
होइन, यस्तो स्क्रिप्टमा चाहिँ
हुन्छ।
माथिको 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 हेडलाइन चेन्ज गर्नु पऱ्यो।
दाजुले भनेको स्क्रिप्ट चाहिँ बढेको छ है सरहरू।
बिएस सर।
ठिक छ, हेडलाइन नेप्से बिबिसी NPL त सकिसक्यो होला, गेमहरू त सकियो होला अघि।
यस सर, समग्र हाइड्रो बढ्दाखेरि एकै जेसिल बढ्नु कुन ठुलो कुरो हो र? स्वाभाविक हो नि, सस्तो छ। त्यसमा के नौलो कुरा छ? त्यो पनि सर्किट हानेको छैन, 10वटा रुपियाँ बढेको छ जम्मा।
त्यसमा पनि उसले अलिअलि किने होला, प्रचार गर्न आएछन्।
सरहरू।
त्यही भन्दैछु नि, पुरै पब्लिक सबभन्दा सस्तो जेमा त्यसमै जाने त। अनि अरू बढ्न थालेपछि नबढे त्यही थियो। हिजो अस्ति अरू हाइड्रो बढ्दाखेरि त्यो बढ्न सकेको थिएन, अनि सस्तो कुन चाहिँ यो बढ्न बाँकी भनेर सबै त्यही आम फाल्छन्। 10 रुपियाँ बढाउनु कुन ठुलो कुरो भयो? कि सर्किट लाएर देखाउनु पर्यो तपाईँको जोशी खानी खोला जस्तो।
सर्किट टिकाउनु पर्यो, सर्किट टिकाउनु पर्यो।
अनि हो रहेछ भनेर हामीले पत्याइदिन्छौँ, होइन भने त जे पनि हुनसक्छ।
दाजु चाहिँ सत्य बोल्नुहुन्छ। दाजु चाहिँ एकदम चाहिँ नि नेप्सेमा चाहिँ फ्लक्चुएसन क्रिएट गर्न सक्ने लायक मान्छे हो दाजु चाहिँ नि है।
केपिएलहरू कुन कुन भने लगातार सर्किट लाग्ने स्ट्रिकहरू पनि भनिरहेको थिएँ, एभ्री डे सर्किट लाग्ने पनि भनेको, तर त्यो बेला लाए पनि छैन।
एलेक्स दाजुलाई चाहिँ अन्डर एस्टिमेट नगर्नु हेर्नुहोस्।
हेलो सरहरू, बिएस दाई, बिएस दाई,
हजुर हजुर हजुर।
बिएस दाई। मैले के भने अब रात पनि परिसक्यो होइन।
हजुर।
यो दिउँसोको यो बिबिसी के अरे बिबिसी कतातिर जाला भन्ने हेडलाइनमा चेन्ज गरेर अर्कै हाल्नु न।
हजुर।
यो भएन, अब रातिमा सुहाएन, काम छैन यसको।
तपाईँहरूसँग यो स्टकै छ यहाँ, किनकि हामीसँग भएको स्टक तपाईँहरूसँग हुँदै हुन्न, किनकि तपाईँहरूको स्टक सबै थाहा हुन्छ मलाई।
तपाईँहरूसँग कुन कुन स्टक छ बरु म सबै भनिदिन्छु होइन। म लाग्दै लाग्दिनँ, अब तपाईँहरू स्टक सबै घटाइदिन्छु।
दाजु, मसँग कुन कुन छ दाजु, यसो भनिदिनु पर्यो दाजु।
अब भोलिदेखि तपाईँहरूको स्टक घटाएर होइन 500 तपाईँको फलोवर धेरै रहेछ। अब घटाएपछि फलोवर 200 जना भएपछि आनन्द हुन्छ तपाईँहरूलाई।
दाजु, मेरो मसँग कुन कुन छ दाजु, यसो भनिदिनु पर्यो। हुन त मैले तपाईँसँग सोधेरै हो किन्ने चाहिँ।
होइन कङ्गाल, होइन कङ्गाल, म घटाइदिन्छु त। यिनीहरू अति भयो, अति अति भएपछि के हुन्छ भने तिनीहरूलाई ठेगान लगाइदिनुपर्छ, ठेगान लगाउनै पर्छ।
हो। हो हो।
मसँग दाजी दाजी मसँग नबिल नबिल छ, अप्पर छ, घटाइदिनु न दाजी।
हो दाजु, हो।
अनि नबिल त घटिहाल्छ नि भाइ, पर्सि अब राइट सेयर आउँदैछ, घटिहाल्छ नबिल। अप्पर त झन् अब 190मा आउँछ पर्सि अब।
नबिलको कति राइट सेयर हो दाजी?
राइट त कमै छ बाबु, बोनस धेरै छ होला यसको, 10 र कति 15 हो कि। मलाई म त आफूसँग नभएको सेयरको मलाई त अलिकति त मैले हेरेको थिएँ एकचोटि न्युज।
होइन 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 होइन, एलेक्स नबिलको एक बराबर दस छ है, तिमीलाई त्यो जानकारी दिएँ।
होइन, त्यही 10 15 होला जस्तो लाग्छ। मैले 692मा बेचेर निक्लेको हो म होइन। 594मा पनि किनेको थिएँ, 474मा पनि किनेको थिएँ मैले। मैले कस्तो हुन्छ भने म अहिले ट्रेडमा छु त, म अहिले इन्भेस्टमा छैन, म ट्रेडमा हो अहिले। एलेक्स दाइ पुरा फुल ट्रेड। यो मान्छेहरूलाई म हेर्दै हेर्दिनँ। माया पहिला माया गर्थेँ, अहिले कसलाई नि माया नगर्ने, आफू गर्ने ट्रेड गर्ने, पैसा कमाउनु रहेछ त भाइ। ए यो मान्छेहरू बकुमुसे कल बसमा आएर बकुमुसे कुरा गरेर मान्छेलाई यताउता गरेर यस्तो काम अब जिन्दगीमा।
होइन दाजु, होइन दाजु, मबाट चाहिँ टाढा नहुनु होला दाजु, मबाट चाहिँ टाढा नहुनु होला।
फुल ट्रेड त हो, कुखुराको कि हाँसको? कुखुराको कि हाँसको फुल ट्रेड? फुल ट्रेड त हो, कुखुराको कि हाँसको हो?
दाजु, मबाट चाहिँ टाढा नहुनु होला एलेक्स दाजु।
मैले अहिलेसम्म तपाईँहरूसँग मसँग छ तपाईँहरूलाई ट्रेड गर्नु भन्नु भनेकै छैन। मसँग यो सेयर छ तपाईँहरू किन्नु भनेकै छैन मैले। मैले जिन्दगीमा भन्दा पनि भन्दैन। म तपाईँहरूलाई जिन्दगीमा
आज हिजो अस्ति एलआइसिएम सबै यो जिन्दगीमा नभने कसले चाहिँ भन्ने अरे?
किन भनेको भने मैले यो क्लब हौसमा भनेको होइन, राम्रो मान्छे धेरै सम्झिन्थे होइन पहिला।
अँ, हजुर।
मैले होइन पहिला धेरै राम्रो मान्छे सम्झिने भनेको मान्छेहरू अहिले छँदै छैन, आफ्नो आफ्नो रुम खोलेछ। तर एलेक्स दाई म
तपाईँले केटीलाई मात्र दिनुहुन्छ र त्यो स्क्रिप्ट आजकल केटाहरूलाई त दिनुहुन्न रे? यहाँ हल्ला चलाएछन् साथीहरूले।
दाजु, अर्काको रुम खोल्ने भने दाजु हत्केडी लगाएर लैजान्छन् दाजु।
मैले कसलाई पनि दिन्न भाइ आजकल। मैले केही किन्छु केही बेच्छु होइन। मैले भाइ ढाँटेको होइन, 20,000 फाइदा भयो भने बेचिदिन्छु। आज आजको दिनमा 20,000 आयो भने बेचिदिन्छु मैले। 1,000 किता सेयर 20,000 आयो भने बेचिदिन्छु मैले आजकल। म पहिला कस्तो एलेक्स होइन
एक किता 20,000 आउँछ उसमा युनिलिभरमा हो 20,000 आउने एक कितामा फाइदा कि केमा आउँछ 20,000?
भाइ। जेमा आए पनि बेचिदिन्छु भनेको मैले होइन, तिम्रो एकै चिसेलमा पनि मलाई ढाँटेको होइन, मलाई राम्रो फाइदा आयो भने बेचिदिन्छु म। म एउटै होइन, मैले भनेको
राम्रो कति भाइ? एक करोड?
दाजु, त्यसलाई चाहिँ 300 पुऱ्याउनु पर्छ दाजु, 300 पुर्याउने भन्ने चाहिँ कुरो छ दाजु।
बुझेन।
तपाईँको ग्रुपले 250 पुर्याउने, हामी चाहिँ 300।
मैले पुऱ्याउ हामी हो नि त पुऱ्याउने त। तर मैले उसलाई भनिदिएको त तिमीले नकिन त मेरो स्टक, तिमीलाई मेरो स्टक किन्न पर्ने जरुरी होइन।
होइन, मेरो किनिसकेको 208मा किनिसकेको छु दाजु।
तिमीलाई मैले भनेको त अस्ति होइन, पुग्न के
ओहो, 208मा किनेको छु दाजु। दाजुले भनेको अर्को दिन नै किने हो दाजु।
मैले होइन, मैले तिमीलाई छ हप्ता होल्ड गर,
हो।
एमएल बिएमएल कहाँ पुग्छ भनेको थिएँ।
हो हो।
अर्को माथिल्लो मैले कहाँ पुग्छ भन्ने थियो
हो।
होइन। अब त्यो
अब दाजु, त्यो एकेजिसिएल बेच्ने बेलामा चाहिँ भन्नु होला है दाजु, मलाई चाहिँ बेच्ने बेलामा भन्नु होला, एक दुई दिन अगाडि नै भन्नु होला, तपाईँहरूभन्दा अगाडि मैले।
तिन सय सात माथि पछि बल्ल होइन, तैँले जहिले पनि बेची हुन्छ भाइ, फाइदा आयो जहिले पनि बेची हुन्छ। तिमीलाई फाइदा आएको छ जहिले बेची हुन्छ।
हो।
म चाहिँ त्यस्तो मान्छे
होइन दाजु, अलिक धेरै टुप्पैमै बेच्नु नि दाजु, अलिकति धेरै नै खाउँ न, खाएपछि दाजु खाए जस्तो किन गर्ने, खाइहाल्ने दाजु।
होइन, टुप्पो होइन, मेरो 300 छ हो। दाईको टार्गेट 300 छ हो होइन, एलेक्स दाईको टार्गेटै 300 छ हो होइन।
हजुर। हो, म चाहिँ तिन सय एकमा बेच्छु दाजु।
अब त्यो मुनि जतिमा बेचे पनि हुन्छ तिमीले होइन, जति होइन नाफा खाने हो त बाबु।
म तिन सय एकमा बेच्छु दाजु। हो।
होइन होइन होइन, नाफा खाने हो, नाफा खाने हो बाबु।
नमस्कार एलेक्स दाई।
नाफा खाँदै तिमीले तिन सय चौरात्तरमा बेच्छ फेरि किन फेरि माथि त्यसरी गर्नुपर्छ।
हो। हजुर। हजुर।
ट्रेड भनेको ट्रेड गर्ने आउँदो रहेछ तिमीले।
दाजु, अनि अर्को कुरो दाजु, मैले सोध्न खोजेको दाजु, अब दाजु त्यो डेभलपमेन्ट ब्याङ्कको पैसो चाहिँ कता कता लैजाने कुरो छ दाजु तपाईँहरूले?
सर, एलेक्स दाइ, यो बिपिएललाई कति तारिक राख्ने हो?
त्यो डेभलपमेन्ट ब्याङ्कको पैसो चाहिँ नि आइतबारदेखिको पैसो कता लैजाने कुरो छ दाजु?
म चाहिँ आइतबार मुतिन्छु डेभलपमेन्टमा।
केही
अब मैले मुतेपछि के हुन्छ मलाई थाहा छैन भाइ।
होइन, त्यो त भइहाल्यो कि त्यो भइहाल्यो। अब त्यो पैसो त अब पहिरो नै जाने भएपछि त तपाईँले चाहिँ नि अब त्यो पैसोलाई त फेरि कतै लगाउनु पर्छ दाजु।
मैले हिजै भनेको सुन्नु कति भनेको हिजो भनेको होइन क्लब हाउसमै यही रुममा।
कुन चाहिँ भन्नुभएको थियो दाजु? लाइफ भन्नुभएको थियो क्यारे, होइन दाजु? Life okay.
Life non life र हाइड्रो पावर डेन्जर बुम हुन्छ। Life non life hydro power हेर्नु।
एलेक्स दाजु, एलआइसी एलआइसिएन कतिसम्म राख्नु एलआइसिएन?
तर दाजु स्क्रिप्ट चाहिँ मलाई म्यासेज म्यासेज गर्नु है दाजु। हजुर, स्क्रिप्ट चाहिँ म्यासेज गर्नुहोस् है दाजु, प्राइभेटली।
हिजै दाइले एकेजेसिएल बुमबुम केटा फ्याँक मलाई 80,000 किता भनेर त्यत्रो हल्ला गर्नुभयो, साथीहरु सुन्नु भएन।
होइन, त्यो त मलाई दाजुले 3 दिन अगाडि किनाइसक्नु भएको थियो। त्यसमा त ढुक्क भयो। अब अर्को चाहियो दाजुको चाहिँ नि।
मलाई त मलाई त 304 रुपियाँ 90 पैसामा बेच्नु भन्नुभयो दाजुले। तिन सय चार रुपियाँ नब्बे पैसामा।
ठिक छ।
ल, हामीसँग अब नवराज दाई अनि प्रकाश दाई पनि जोडिसक्नुभयो। उहाँहरूको कुरा नि सुनौँ है त 2-4 मिनट।
ए ओके ल।
ल नवराज दाई, तपाईँको कुरा के छ यसो भनिदिनु पर्यो ल।
ए पक्कै पक्कै पनि ल दाजुहरू। नवराज सर आउनुभएको छ। उम्,
तिमीहरू के केबाट सुरु गर्नु?
नवराज सर सुन्दै हुनुहुन्छ सर हामीलाई त हजुरले चाहिँ नि?
एकछिनमा बोल्नुला भनेर कमेन्ट गरिसक्नुभयो हाम्रो नवराज दाइले चाहिँ।
ए ओके ओके।
खै हाम्रो एलेक्स दाइ खै? बाटोमा सिमेन्ट किन्ने मान्छे भेटेर सिमेन्ट पसलेलाई कुट्नु भयो अरे दाइले। कहाँ जानुभयो एलेक्स दाइ?
भाइ त त्यही भएर क्लब हाउसमा नआए पनि हुन्छ भाइ।
त्यस्तो
भयो, कसले माथि
कुरा
तपाईँ सिमेन्ट पसलेले
यस्तो हरियो
चाहिँ नगर्नु साथीहरू।
कुट्नु भयो अरे।
टिका लाउँछ भाइ तिमीलाई होइन, तिमीलाई यस्तो हरियो टिकाले लगाइदिन्छ। म त्यो चाहिँ आजकि अलिकति म चाहिँ बरु भाइ यो रुमबाट मलाई बरु बाइकटै गरिदियो भाइ बरु। होइन, म सिमेन्टमा के भएको भने भाइ म डेन्जर फसेँ, मलाई फसाइयो होला जस्तो लाग्छ। मैले घोराई किनेको 528मा किनेकै हो भाइ है।
त्यो जोन दाइले फसाए है तपाईँलाई, म भनिदिन्छु तपाईँको नाम कसले फसायो तपाईँलाई, जोन दाइले।
मैले फसाए।
होइन, यही यही चार कित्तेले चार कित्तेले फसायो दाजु हजुरलाई, चार कित्तेले फसायो।
ए, जोनले कहिले फसाउनु मलाई? जोन हामी त एउटै हो, कम्पनी हाम्रो एउटै हो। जोन जिएन हामी सन्दीप सबै हामी एउटै हो भाइ। मलाई जिन्दगीमा कोही मतलब
सन्दीप दाई पनि तपाईँको कम्पनीमा?
होइन, हामीले किन्ने कम्पनी एउटै हुन्छ। हामीले सबै एउटै कम्पनी।
एउटै हुन्छ। ए अनि जोन दाईले घोराई किन्नु भनेर तपाईँलाई, अनि तपाईँले 28 लाखको घाटा खाएको भनेर भन्छ नि।
होइन, घाटा खाएर केही हुन्न बाबु, हामी साथीभाइमा घाटा खाएर पनि केही हुन्न। घाटा भनेको अर्कोबाट नाफा भइहाल्छ। एउटामा घाटा हुन्छ, एउटामा नाफा हुन्छ। धेरै किता किनिन्छ, एउटामा नाफा एउटामा घाटा त जहाँ पनि हुन्छ त। जग्गा किन्दा पनि हुन्छ, सेयर किन्दा पनि हुन्छ।
यो मोड नबाँडौँ न है, यो मुनि गरौँ, मोड चाहिँ नबाँडौँ यो।
तिम्रो जस्तो हो र एक लाख 1,000 किता किन्ने अनि घाटा भयो भन्ने अनि सबैलाई सराप्ने सबैलाई। तिमीसँग अहिले धेरै किताब छैन भाइ, म डाइरेक्ट भनिदिन्छु। नभए तिमीसँग धेरै किताब भयो भने त यो क्लब हाउसको अछुतो मान्छे कोही पनि छैन।
होइन, अघि नैदेखि सुनिरहेको छु एलेक्स दाई, मन लाग्दै बोल्नु भएको छ दाई।
एक नम्बर चाहिँ हाम्रो एलेक्स दाइलाई पारिदिनुहुन्छ तपाईँले।
तपाईँले जे बोल्ने पनि हुने यो क्लब हाउसमा दाई, एलेक्स दाई।
म सही कुरा बोल्छु प्रफुल भाइ, गलत कुरा बोल्दिनँ।
तपाईँले तपाईँले भनेदेखि हेर्नुहोस् मेरो दाइ होइन, तपाईँले मलाई कति पटक मुख पनि छाडिसक्नुभयो है, तपाईँले माया गर्छु भन्दै मलाई।
तँलाई होइन, तँलाई त होइन, त को हो र, त को हो भनेको मैले भनेको तँलाई बोल्नु
तपाईँ
एलेक्स, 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 एलेक्स।
तिमी बेच्नु क्लब हँस कि होइन, मलाई त मतलब छैन होइन, मलाई त होइन, हामीलाई त।
दाजी दाजी, पर्खिनु भाइलाई त्यस्तो नभन्नु दाजी, भोलि घटाइदिन्छ।
एलेक्सजीले सही कुरा गरेको छ है।
यो हाम्रो एलेक्स दाइ तपाईँले
एलेक्स
होइन,
तपाईँले
सर।
दाजु पनि आउनु भएको छ, लामा दाजु नि कुरा सुन्नु नि त सरहरू।
ए प्रवीण भाइ, एलेक्सजीले सही कुरा गरेको छ है।
लामा दाजु।
एलेक्सजीलाई चाहिँ तिमीले चाहिँ अलिकति बढी पेलेर नगर है भाइ।
होइन होइन, मेरो दाइले राम्रो कुरा गर्नुहुन्छ, तर हाम्रो दाइले भनेपछि मैले एकेजेसिएल किनेको 2 हप्ता भयो, 10 रुपियाँ बढाउन सक्नु भएको छैन। दाइले गफ ठुला ठुला दिनुहुन्छ फेरि यार।
आज बढाइदिएछ प्रफुट भाइ, आज बढाइदिएछ मजाले।
तिमीले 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 नबेचिकन बढ्दैन भाइ, तिमीले
एलेक्स दाइ तपाईँ यार
अनि
यहाँ आएर
होइन।
बेच अनि बढ्छ।
प्रकाश
यहाँ आएर बोल्दैमा स्टक बढ्ने हो भने
प्रफिट भाइ 1700 भनेर 1700 ल्याउन नसक्ने अनि अरूलाई चाहिँ
तपाईँ हावाको नगर्नु है लामा दाइ तपाईँ।
1700 कहिले?
एलेक्स एलेक्स दाजुलाई एलेक्स
तिमीले किता बेच्दैनौ नि, हामीले बढाउनु भन्नु।
को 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 हो फेरि 1700 भन्ने को को हो
दाजुलाई प्रफिट भाइले त्यसरी हेप्न नहुने थियो। दाजु आउनुभयो ल।
यो प्रवीण भाइ भनेको एउटा म चाहिँ जङ्गली मान्छे, कोरियामा म चाहिँ कामदार बसेको मान्छेले मलाई भने तँलाई यहीँ दिन्छु 1 लाख रुपियाँ आइज यहाँ सेयर।
1700 भन्ने?
अँ,
कसले पठायो फेरि दाइलाई यसो भन्न फेरि?
त्यसो त म पनि आउँछु है एक लाख दिने हो भनेदेखि।
प्रवीण भाइ, तिमीले खोजे यही होइन, तिमीले खोजे।
ए नफाल्नु हो, नफाल्नु,
होइन बोल।
होइन होइन, यो भनेको भाइहरू धेरै हामीले माया गरेर त पुल पुलियो त, तिमीहरू पुल पुल्यो भाइ ल।
नफाल्नु।
दाइ तपाईँले पुल पुलाउनु भएको छ, नाफा कमाइदिनु भएकै छैन यार।
मैले तिमीलाई होइन, म त यो रुमबाटै होइन।
होइन, पुल पुल्नु त ठिकै हो।
एक दिन एक दिन एलेक्सीको एलेक्सीले एक दिन गाली खाइ एक दिन तपाईँले गाली गर्नु भएन भने प्रफिट भाइलाई निद्रा लाग्दैन राति।
पुल पुल्नु त ठिकै हो, एकै सेल घटाउँछ।
ल उसले एक दिन पनि एलेक्सीको गाली खाएर भने निद्रा लाग्दैन।
मलाई मलाई
मजाले गाली दिउँ त यसलाई एकपल्ट अनि निद्रा निद्रा।
अनि मैले तँलाई एकै चिज सेल कतिमा किन्नु भनेको ल भन ल, नडाइकन भन ल भन।
526मा दाइ।
होइन दाजु, दुई सय आठमा हो मलाई दाजु।
एचआइडिसिएल 526मा भने हो दाइ।
हो दाजु, तपाईँ टोपी लगाइदिनु भएको हो दाजु तपाईँले।
हो है, एचआइडिसिएलमा चाहिँ हाम्रो एलेक्स दाइले टोपी नै लगाइदिनु भयो।
मान्छे फालेर यो रमिता नगर न हौ।
नफालौँ न, कुरा भइरहेछ सरहरू। केही छ फर्मल प्रोग्राम सुरु गर्ने भने गरिहालौँ, होइन भने डिस्कसन चलिरहेको छ।
ए नफाल्नु नफाल्नु नफाल्नु।
पाण्डेजी र म चाहिँ प्राइभेटमा जाउँ त पाण्डेजी, एकचोटि फुर्सद छ तपाईँको भने।
अनि अनि तपाईँहरूले भनेको त मिल्दैन भने अनि एलेक्स दाइले भनेको मिलेन भनेर किन ल्याङ ल्याङ गर्ने हो? अचम्म छ यार। 1700 कहिले आउँछ त्यो भने तिमीले भाइ?
अब त्यही हो, अब यो अब लास्ट लास्ट एलेक्स दाइ आएर बोल्दै गरेको टाइम तपाईँले स्टार्टिङबाट चाहिँ आधी घन्टा एक घन्टाको टाइम तपाईँले टाइमर राख्नुहोस् होइन।
1700 होइन, सत्र सत्र सय पुरा देखाऊ अनि एलेक्स दाईले कमेन्ट गर के भाइ।
टाइमर राख्नुहोस् अनि आधी घन्टादेखि एक घन्टाको बिचमा लास्ट टाइमतिर आएर जो बोल्छ त्यसले चाहिँ सर्ट खाने नै हो, हेर्नुहोस्।
हावा कुरो नगर भाइ, तिमी हावा भने सबै हावा हुन्न।
ल। लामा दाइ कमेन्ट आयो, लामाले जहिले पनि आलेस दाइको बचाउ गरेकै हुन्छ, के हो यो तोर्पेको पारा रे।
मेरो दाइ हो त, मेरो आफ्नै दाइ हो त। कहाँ छ थोर्पेको पारा छैन है भाइ। तिम्रो बाबाले संस्कार सिकाएको छैन तिमीलाई? कहाँ लेखाएको छ थोर्पे भनेर? संस्कार सिकेर हो भाइ।
यो कमेन्ट चाहिँ डबल कमेन्ट चाहिँ डिलिट भयो हेर्नुहोस् लामा दाइ।
त्यो कमेन्ट पनि ए लामाजी, त्यो कमेन्ट पनि प्रफिट भएरै गरे है अर्को आइडीबाट आएर।
होइन, यसको यो बाबाले संस्कार नसिका हो कि के हो केटाहरूलाई?
यो त त भनेर बोल्ने काम नगरौँ, मलाई रिस उठ्छ फेरि, झ्याउ लाग्छ। यो राम्रो कुराहरू गरौँ, त भनेर चाहिँ नबोल्नु।
त भने छैन भाइ, संस्कार सिकेर हो भने भाइ तिमी।
पर्फेक्ट भाइलाई आज किन पेल्या हो, किन पेल्या?
होइन, संस्कार सिकेर
बिबिसीमा
ए लाम
पर्छ।
तपाईँको खातामा आउँदा तिन सर्किट हानिदिएको केटाहरू चाहिँ पुरै यहाँ फ्रस्ट्रेसन पोखिरहेको छ यहाँ।
ए लामा दाई, लामा दाई, ए लामा दाई, 1700 भने होइन है प्रफिट भाइले, तपाईँ विचार पुऱ्याएर बोल्नु है।
कहिले भने छैन।
1650 भने हो है।
अघिल्लो वर्ष हो भनेको, अघिल्लो वर्ष, यो त नयाँ वर्ष लगाइसक्यो।
यस्तो हो क्या सर, कुनै स्टकहरू 5000मा छन्, कुनै स्टकहरू 1700मा छन्, कुनै स्टकहरू 2200मा छन्, कुनै स्टकहरू 3200मा छन्। अब कुन पक्र्ने भन्ने कुरो हो। अब यहाँ सबै एक चाहिँ खिचडी हेर्ने भने त स्टक त त्यही 2700 त रहेछ।
उहुँ। प्रोफेसर भाइले अनि बिबिसी बेच्यो भाइ।
बिबिसी फालियो त आज।
ए, मिठो कति पर्सेन्ट हान्यौ?
त खातामा आउँदा 20% आए भइहाल्यो त, के चाहियो त यार।
भइहाल्यो।
खै हाम्रो एलेक्स दाजु कहाँ जानुभयो सर? एलेक्स दाजु गइसक्नु भयो हो?
अब आरबी दाई हामीले चाहिँ एमएनबिबिएल दररोज समात्नुपर्छ है आरबी दाई, एमएनबिबिएल चाहिँ झुट्टै हान्नुपर्छ।
यसो छ प्रफिट भाइ, त्यसको चाहिँ फर्स्ट टार्गेट भनेको 700 है, एमएनबिबिएलको चाहिँ नि 700 चाहिँ।
हो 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 है, हो है, हो है।
तपाईँको यार तपाईँको अहिले हेर्नुहोस् न, तपाईँ डेभलपमेन्ट ब्याङ्कको त्यो हावा हावा स्टकहरू 900देखि 1200 1700 1800 पुगेर बसेको छ।
एमएनबिएल कतिमा किन्ने त भाइ
एमएनबिबिएल 4000को रेन्जमा बस्ने हो दाइ।
हो है, हो है।
मुक्तिनाथ कतिमा किन्ने त भन त?
यस्तो छ, यस्तो छ,
तपाईँहरूलाई
सिन्धु सिन्धु चाहिँ नि 1500
प्रफिट भाइ,
मुक्ति मुक्ति चाहिन्छ भने मुक्ति चाहिन्छ भने एमएनबिबीलै हो है मुक्ति दिने भनेको।
पुग्दैछ है।
होइन, मुक्तिनाथ एकदम राम्रो गुड स्टक हो भाइ त्यो होइन।
प्रफिट भाइको त ऊ नै चेन्ज भएछ त प्रफिट भाइ, स्टक सेलेक्सन क्राइटेरिया।
ए एकदम अहिले पुरानो भएको छ, एकदम एकदम
हजुर हजुर, सिसा दाई नमस्ते, नमस्ते दाई।
नमस्ते भनेपछि बिबिसी गएछ आज बेचिएछ।
स्मार्ट भएको छ।
अँ दाई, यो एनडिसी 3 महिना होल्ड गरियो, न बढ्छ न घट्छ, यो पैसा मात्र डिफेन्स भएर बस्यो। अनि त्यसपछि चाहिँ च्याप्पा हालिदिनु पर्यो जे पर्ला पर्ला भनेको उताबाट चाहिँ आएन है। अब फेरि एनडिसी सुधार्ने हो फेरि।
प्रोफिट भाइलाई स्टकले केही फरक पर्दैन है, एनी how profit कमाऊ प्रफिट।
ल ठिक छ। ठिक छ, त्यही त अलि फरक कम्पनीको चाहिँ सिलेक्सन गरे हुनाले अनि सोधेँ। अरू बेला त ट्रेन्डतिरै जाने हो नि त प्रोफिट भाइ।
होइन हो दाइ, त्यो अहिले चाहिँ अब त्यस्तै त्यस्तै पऱ्यो दाइ, अलिकति माहौल नै त्यस्तै छ। अब सबै तपाईँको अ, बढी बढी लामो समयको लागि होल्डिङमा राख्ने खालको स्टकहरू चाहिँ तपाईँको चाहिँ त्यति मुभमेन्टै नआएको देखियो कि दाइ। अनि ल अलि समय चाहिँ यस्तै हो भने चाहिँ खेलिदिउँ न त एक दुई सट भनेको गएको दाइ, कागतारी लागिहाल्यो हेर्नुहोस्।
ठिक छ। होइन, के रे के भन्छन् भने यो बिहा गर्ने उमेर भएका केटाहरूले पहिला केटी देख्नै नहुने अनि दुई चारवटा केटीहरूसँग बिहेको कुरा चलेर फर्मल्ली अफिसियल्ली कुराकानी हुन थालेपछि टक्क चाहिँ अन्त धेरै नगर्ने, टक्क त्यता मात्रै कुरा गर्ने, दायाँ बायाँ नगर्ने, एकदम चट्ट पुरा बाटो नै चेन्ज गर्छन् रे नि त। अनि त्यस्तै चाहिँ अब अब होइन बुलै हो भन्ने चाहिँ प्रोफिट भाइलाई पनि ढुक्क भएर अब दायाँ बायाँ नगर्ने फुत्किन्छ भनेर त्यता लागेको हो कि भनेर जिस्काएको मैले।
बुल त लगभग अब खोइ अब त्यो बुल भनेर कन्फर्म त गर्न सकिँदैन दाइ हेर्नुहोस्, तर सिसा दाइ लगभग छनक चाहिँ देखिसकेको छ। अब चाहिँ तपाईँको यो 2800 माथि बजार जान्छ र 15-17 अर्बको टर्नओभरले माथि लान्छ भने चाहिँ गयो। अब चाहिँ अब तल चाहिँ सम्झिने हो।
ल ठिक छ, भाइलाई बधाई, राम्रो प्रफिट कमाएकोमा बधाई। बिएससी र धर्का शास्त्री हुन रहन्छ। अब कङ्गालजीलाई गाली गर्ने त होला नि। दिउँसो खाजा खाँदा पोर्टफोलियो हेऱ्यो, मनै खुसी हुने खालको थियो। अहिले अफिसबाट निस्किने बेला हेर्दा मन कुचुक्क हुने खालको गराइदिनु भएछ फेरि।
आज पनि त्यस्तै भएछ सिसा सरको।
अँ, यो कङ्गालजीलाई चाहिँ नाम चेन्ज गर्नु भने दिउँसो त साह्रै राम्रो थियो नि यो
हजुर।
खाजा खाने बेला हेर्दा त।
तर आज चाहिँ नि मेरो हिजो चाहिँ हरियो रातो भएको पोर्टफोलियो आज चाहिँ हरियो भएको रहेछ बजार खुल्दै गर्दा पनि।
राम्रो भएको बेला त्यही भएर आजकल राम्रो भएको बेलामा स्क्रिनसट लिएर राखिहाल्नुपर्छ के।
होइन, आत्मरतिमा किन रमाउनु पर्यो र?
हेरेर चित्त बुझाउने हो।
यसरी नै राम्रै छ नि।
अनि यसो घरिघरि हेर्न मजा आउँछ।
एकदम एकदम।
तर मेरो पनि हिजोको भन्दा चाहिँ कम लस भएको छ आज।
एकदम आज खै कतापट्टि के भयो?
अँ, मेरो नि एकदमै थोरै छ लस त, तर जस रातै बनाएछन्।
उम्। हिजो हिजो माइक्रो फाइनेन्सले स्वाट्टै लगाएको थियो। आज माइक्रो फाइनेन्समा अलिकति राम्रै भयो, फर्किया छ अलिकति।
हो हो हो।
ल बधाई छ तपाईँको त डेभलपमेन्ट ब्याङ्क। ए, तपाईँको डेभलपमेन्ट ब्याङ्क के गर्नु हो तपाईँको त? आज डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स पनि राम्रै गएको रहेछ तपाईँको त। रातो त नहुनु पर्ने त बोस।
डेभलपमेन्ट ब्याङ्क डेभलपमेन्ट ब्याङ्क राखिरहेको छु दाइ, त्यत्तिकै प्लेजमा छ। रमिता हेर्ने बस्ने त हो नि।
रमिता नि आउनु छोड्नलाई हेर्नुहुन्छ।
प्लेजमा छ। अब हिजोदेखि अस्तिदेखि दुईटा अर्को थपिदिएको छु। यसो तपाईँको वाला थपिदिएको थिएँ।
ए, मेरो त त्यो मैले बेचेँ नि पहिला। अब मेरो फ्यामिली मेम्बरकोमा छ त, एकदमै थोरै छ त्यहाँ। मेरो पनि थोरै नै थियो त्यो। तर त्यसको चाहिँ कस्तो प्राइस स्टेबल भएर बसेको छ है।
उम्।
राम्रो डेभलपमेन्ट ब्याङ्क मध्ये अरूको बरु झ्यामझुम घट्ने ओर्ने हुँदा नि त्यो स्टेबल भएर बसेको रहेछ त्यहाँ है अहिले।
34तिर छ क्यारे।
ल ठिक छ, ठिकै छ। आज हरियो देखियो होला भनेको थोरै रातो भएछ, केही भएन।
रातो छ।
ल कुरा गर्नुहोस् है अब चाहिँ म अब उम्के।
म नि घर जाँदैछु अब कतिन्जेलसम्म हो। अनि केटाहरू यहाँ अघि उग्र उग्र थिए, खै त कोही पनि छैन त, हिँडेछन् त केटाहरू खै। बिएस सर खै, सोनाम खै?
एलेक्स दाइ नभएपछि को बस्छ हो?
धर्का शास्त्रीजी त तल, धर्का शास्त्रीजी तल रहेछन्।
अब हामी पिनाकी दाईले मिठो हाँगो मात्रै सुन्छौँ है गौतम सर, अरूले बोलेको सुन्दैनौँ।
अहिले त पिनाकी पिनाकी दाईलाई पिनाकीजीलाई पछारेको चाहिँ प्रफिट भयो, पछारे चाहिँ पछारिहाल्यो नि।
पिनाकी सर। कतिखेर?
बियो सन्द्रे पिनाकीजी त।
म 24 पोइन्ट घट्दा पनि म घाटामा छैन है साथी। आज यति कुरो चाहिँ बुझौँ नि। 24 पोइन्ट घट्दा पनि म घाटामा छैन नि आज।
तपाईँ घाटामा जानुभयो भने त एनआरबीले सर्कुलर जारी गर्छ।
अँ, सर त्यो दिन सिधै सर्कुलर आउँछ हेर्नुहोस्।
सर्कुलर आउँछ एनआरबीबाट।
म पनि घाटामा छैन है सरहरू, म पनि छैन।
बड्डा दिउँसो यी पिनाकी बड्डा दिउँसो बजारबाट भाग्ने, यी दिउँसो
हाइड्रो हाइड्रो हाइड्रोले बतायो।
तर यो सबै सबै हाम्रो लामाजीको then हो है।
बजारबाट भाग्ने खोज्दाखेरि अनि आज सबैभन्दा लो सबैभन्दा लो कुन लोमा कुन स्टक किन्नुभयो पिनाकी दाई?
लामाजी। लामाजीले जे भन्यो त्यही गर्ने हो है हामी। बोल्नु त लामाजी।
आज मैले आज किनेको भनेको।
सबैभन्दा
4100 4178मा बिबिसी किनेको अरे अस्तिको हप्ता उहाँले।
अँ, नै नै, आज के आज आज मैले दिउँसो खोजेको थिएँ पिनाकीजी खै भनेर लोमा किन्नलाई।
के भयो?
कुन किन्नुभयो भन्नु त?
आवाज आएन।
अँ, लोमा के कुन स्टक किन्नुभयो भन्नु त?
एकछिन है।
आज किनेको भनेको मैले पिसिएल किने, त्यो पनि 10 पैसा कति घटेछ।
एकछिन है सुर्खेती बट्टा। अनि यो तपाईँ चाहिँ पुरै लोमा किन्ने स्टक अनि एकदम हाईमा बेच्ने, अनि यो नेटको पारा के होला भन्नुहोस्।
त्यो पनि चार्ट हेरेर, त्यो पनि चार्ट हेरेर।
नेट चाहिँ सधैँ छिमेकीको चलाउने अरे, यस्तो तालले हुन्छ?
यो भएन है पिनाकी सर।
मेरै हो यो, मेरै हो, छिमेकीको होइन।
त्यो पनि बेलुका चार्ट हेरेर।
श्याम दाई, तपाईँलाई कुन दिन हाम्रो पिनाकी सरले त्यो टिपीको झटारो हानिदिनुहुन्छ है। तपाईँ अस्ति मैले पनि त्यही भनेको, एक दिन डिपी लिएर हानिदिनु भयो, यस्तो ल्याङल्याङ चाहिँ नगर्नु है।
ठिक छ के ठिक छ, ठिक छ के मलाई त। नै हो, मैले चाहेको त्यही हो कि हेर्न खोजे हो। त्यो जो ब्रोकरले पठाएको म्यासेज हेर्नु खोज, ब्रोकरले पठाएको म्यासेज स्क्रिन सर्ट गरेर हाल्नु त पिनाकी दाई।
राख्छु बुढा, अब तपाईँ हो। हाल्दिनँ हाल्दिनँ।
हाल्नु न।
मैले भनी भनी
अनि हाईमा कुन बेच्नु?
बेचिनँ आज मैले।
बेच्ने दिन आउँछ नि श्याम दाई यार, के तपाईँ श्याम दाई मान्छे खराब मान्छे श्याम दाई हो क्या।
अनि पिनाकी दाजु, त्यो पिसिबिएल सबै आयो त दाजु? पिसिबिएल सबै आयो दाजु? पिनाकी दाजु?
हो कि म त फटा नै हो गोविन्दजी।
आएन आएन।
यो हाम्रो पिनाकीजीलाई, पिनाकीजीको चाहिँ यसो पछि लागेर दुई चार रुपियाँ कमाइन्छ कि भनेको जम्मै लोमा किन्दा रहेछन्, हामीले सक्दै नसकिने।
उम्।
यी बेलुका चाटेर किन्छन् कि दिउँसो टिएमएसमा किन्छन् थाहा भएन। लो कतिसम्म आउँछ यिनलाई थाहा हुँदो रहेछ, त्यहीँ राख्दा रहेछन् प्राइस। हाई पनि कति जाँदो रहेछ, त्यहीँ राख्दो रहेछन् प्राइस।
घुम्नु त दिए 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 बट्टाले त दिए नि त।
बट्टाले दिन्छ नि त अनिखेर।
सबै सबै पिनाकीजीलाई थाहा हुँदो रहेछ। अब यो अग्रवालको पछि लागिन्न है, अब पिनाकीजीको पछि लागिन्छ है।
त्य- त्यसको लागि त्यसको लागि एकदम अध्ययन चाहिन्छ हेर्नुहोस्, एकदम अध्ययन चाहिन्छ। तपाईँ अध्ययनै गर्नु हुँदैन।
हो हो हो, अब अग्रवालको पछि लागिन्न, अब पिनाकीजीको पछि लागिन्छ।
सबैजना गोलखाडी जाने भए अब चिम्टा बोकाउला है साथी हो, अरूको पछाडि लागेर नहिँडौँ।
म त म त नजिकै छु, झापामै छु, नजिकै छु। तपाईँहरूलाई चाहिँ टाइम लाग्छ होला त्यहाँ आउन, पछि लाग्नुपर्ने भने त्यो नजिक आउनुपर्ने हुन्छ है। म चाहिँ फाइदा लिन सक्छु है पिनाकी सरबाट चाहिँ नि।
नै म त त्यो पिनाकीजीको त्यो घरकै छिमेकीमा डेरा लिएर बस्छु नि।
9 तारिकमा आएको रहेछ अस्ट्रेलिया पर्थमा।
उहुँ।
बुलभरि डेरा लिएर बस्छु नि म कङ्गालजी।
राम सर, तपाईँ राम सर उता जानु, एलदरबार खुलिरहेछ, त्यहाँ छन् तपाईँले खोजेको मान्छे राम सर। कि तपाईँ पनि माथि बोल्न आउनु, नत्र भने त्यहाँ तल बसेर टुच्च टुच्च डिस हान्ने होइन है।
म त पिनाकीको घर नजिक डेरा लिएर बस्ने हो नि बुलभरि। अब अग्रवालको साथ छोडेपछि त।
घर नजिक किन बस्नु पर्यो स्यामजी, मेरै घरमा कोठा खाली छ नि।
हुन्छ दाइ, झन् गजब भयो दाइ, गजब भयो।
भोलि पिनाइ झन् सोध्ने हो, सोध्ने हो भनेर तिमीलाई सल्लाह गरेरै काम गर्ने हो ल, त्यसरी हो।
तपाईँलाई भाडा पनि छुट हुन्छ दाजु। भाडा पनि छुट हुन्छ दाजु।
भाडा नै, भाडा त तिरौँला किनभने बत्ती पानी खर्च हुन्छ।
पिनाकीजीको स्टकलाई उडाइदिने हो भोलि।
दिनको तीनचोटि बोलो पिनाकी बाबा की भन्यो भने चाहिँ पैसा कमाइन्छ रे।
डिस पनि इन्टरनेसनल डिस आयो हेर्नुहोस् पिनाकी सर, हेर्नुहोस्।
बिहान बेलुका दिउँसो।
अलिक विज्ञ विज्ञ अलिक विज्ञ विज्ञ मान्छे बोल न यार, अलिक विज्ञ विज्ञ ल्याऊ यार, यस्तो तालले कहाँ।
होइन, विज्ञ हाम्रो नवराज दाहाल सर एकैछिनमा बोल्छु भन्नुभएको थियो।
यस्तो पाराले यस्तो पाराले पैसा कमाउँछन् साथी हो, कहाँ कमिन्छ यार यस्तो पाराले।
नवराज दाहाल सर फ्री हुनुभयो भने बोल्दा हुन्छ।
मलाई त क्यास पढ्नै बरु मजा लाग्न थाल्यो बोल्नुभन्दा नि।
ल नवराज सरको कुरा सुन्ने हो अब जेसुकै होस्।
अँ, नवराज सरको सुनौ न।
ल नवराज सर, यसो तपाईँले चाहिँ समग्र आजको मार्केटको विषयमा चाहिँ राखिदिनु पर्यो।
उहुँ।
सबै साथीहरूले चाहिँ त्यो सुन्नलाई चाहिँ एकदम आतुर हुनुभयो। हेर्नुहोस् नवराज सर, के छ मिल्छ भनेर यसो राखिदिनु होला।
नवराज दाई बिजी होला, नभए त बोल्ने मान्छे हो। हामी जस्तो चान्चुने मान्छे हो र टिभीमा इन्टरभ्यू दिने मान्छे हो।
एकैछिनमा बोल्छु भन्नुभयो हो अघि।
कहाँ जानुभयो? गायब। ए यहीँ रहेछन्।
एकैछिनमा बोल्छु भन्नुभयो हो।
आज घुमन्ते दाईकोबाट म सुन्न चाहन्छु मार्केटको विश्लेषण ल।
के भयो?
घुमन्ते दाई,
मलाई त म कहाँ बिक्यो त अनि म त।
तपाईँ आज यो मार्केटको बारेमा यसो विश्लेषण गर्नुहुन्छ कि तपाईँको डिपी राखिदिउँ?
डिपी राखिदिउँ, डिपी राखिदिउँ।
होइन भने दाजुले चाहिँ त्यो कथा सुनाउँदा पनि हुन्छ दाजु।
राख्दैन नि त्यो रियासिसले रियासिसले हेर्न खोजिरहनु भएको राख्दैन।
राखिदिनु अरे, राखिदिनु ल,
घुम।
राखिदिउँ।
राखिदिनु, राखिदिनु, राखिदिनु। आपते आपते ल छिटो।
त्यही मार्क्सवाला फोटो चाहिँ राख्न पाइन्न है।
हो, राख्ने त्यही हो। के हो घुमन्ते दाई, मार्क्सवाला फोटो सबैलाई थाहा रहेछ त।
तपाईँ सधैँ ब्ल्याकमेल गर्ने, राख्न चाहिँ नराख्ने, यो चाहिँ भएन है।
थाहा त।
तपाईँले प्रुफ दिनु पर्यो है। यो यस्तो प्रुफले चाहिँ हामी मान्दैनौँ। घुमन्त दाईलाई तपाईँ थाहा छ मलाई भन्दै ब्ल्याकमेल गर्ने, लास्टमा रियालिटी चाहिँ नदेखाउने। What is this?
ल हामीसँग अब फेरि ट्रेडर डट प्रभु भन्ने यो सर जोडिनु भएको हो, उहाँका कुरा सुनौ। अब नवराजजी बोल्नु भएन एकछिनलाई। ल ट्रेडरजी, तपाईँ कुरा राख्नुहोस् त।
लसी सरको ज्ञान गुणको कुरा नसुने नि कति दिन भइसकेको छ क्या तपाईँहरू बिचारै।
त्यही त, लक्ष्मी सरको सुनौ न, लक्ष्मी दाजुको।
लक्ष्मी दाईको निक्का घटेपछि लक्ष्मी दाईलाई भाउ दिनै छोड्यो आजकल।
ए एनआइसिएसएमा फिनिस भएर बुढा चुप लाएर बसिरहेछन्, एनआइसिएसएमा फिनिस भएर।
म छु दाई, म छु, चिन्ता नगर्नु।
अनि दाजुले चाहिँ स्टप लस गरिसक्नुभयो अरे।
जति जुन चिज जति झर्छ त्यति उफ्रिन्छ के, रोक्नु, निक्काको दिन आउँदैछ।
उम्।
दाइको अरू बढे स्टकको चाहिँ नाम तपाईँहरू बिर्सिनु हुँदो रहेछ दाइ, घट्या निकाको मात्र नाम लिएर खैरो खानुहुन्छ।
एचआइडिसिएलको पास सर्किट त छँदैछ नि सरहरू। त्यो त ढुक्क छ, आत्तिनु पर्दैन।
ल कर्मजीको कुरा सुनाउनु बरु
दाइको 3 डबल भन्दा स्टकको नि नाम भन्नुहोस् न।
एचआइडिसिएल पीमा फाइभ टाइम सर्किट खाने मान्छे है दाई।
कर्मजीको।
ल।
कसैले पाँचचोटि सर्किट खानु भयो अहिलेसम्म?
हेलो गाइज, के छ हालखबर?
दाजु नमस्कार दाजु, भात खानुभयो दाजु?
तपाईँको बोली बन्द छ अरे, अरू त सबै ठिक छ भन्दै थियो अहिले केटाहरूले।
दाजु
गाइजहरू
अब के
सबै
बोल्नु
भन्नु,
ठिकै छ। छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ दाजु, अरू सब ठिक छ।
अब हाँस्ने रुने त्यस्तै हो। अहिलेसम्म घरबार गएको छैन, म जोगी भएको छैन, कमण्डल बोकेर हिँडेको छैन। जति दिसान्छ हान्छ हाल सागहरू।
सही हो, सही हो, सही हो।
होइन होइन, पाँच सर्किट कसरी खाने भन्ने एउटा बुक लेख्नु पर्यो रे लक्ष्मी सर, बुक हामी पढ्ने।
सही हो, यो चाहिँ सही हो।
अब यो बजार हो, कहिले नाफा कहिले घाटा, भोलि नाफा पनि हुन सक्छन्, के थाहा होइन।
अँ, त्यो हान्नेले हान्नेले पछि खान्छ तर अहिले डिस हान्नेले पछि तर खान्छ।
कस्ता कस्ता किराहरूले।
लक्ष्मीजी, चिन्ता नगर्नु।
खान्छ।
हिरोको पालो लास्टमा आउँछ होइन।
खान्छ।
पहिला भिलेनले कुट्छ, अहिले भिलेनले कुटिरहेको छ। अहिले भिलेनले नराम्रोसँग थङथिलो पारेको छ, रक्ताम्य बनाइसक्यो। अब त्यसपछि हिरो लास्टमा भुइँमा न्याकेर त्यो सास फेर्दा पनि भुइँको धुलो फुर।
अचेलको फिल्म तपाईँले हेर्नुहुन्न रहेछ।
उडी उडी दिएर होइन दाइ, उडी उडी दिएर, उडी उडी दिएर।
अचेलको फिल्ममा त हिरोको पालि अर्को अर्को भागमा मात्रै आउँछ, अर्को पार्टमा मात्रै आउँछ।
Part two.
अनि सुन्नु न घुमन्ते दाई, लडाएर त्यो साउथ फिल्ममा हिरोले सास फेर्दा पनि भुइँको धुलो फुर फुर उडेर बिहोस हुन्जेलसम्म कुर्छ।
हो, हजुर।
लास्टमा जब हिरो उड्छ नि त धुलो उडाएर अर अर
होइन, लक्ष्मी सरको जुङ्गा पनि जुङ्गा जुङ्गा चाहिँ रजनीकान्तको जस्तै छ है लक्ष्मी सर, हजुरको जुङ्गा चाहिँ रजनीकान्तको जस्तै छ।
खुट्टा उचाल्दा भूकम्पै आइदियो नि।
अनि लास्टमा जब उठ्छ नि धुलो हुरीमा हुरी हुन्डरी निकालेर।
यो चाहिँ सही हो है।
होइन लक्ष्मी दाई, यस्तो भयो भने कटप्पाले बाहुबलीलाई कसरी अन्तमा किन मारेको?
यो चाहिँ सही हो है, रजनीकान्तको जस्तै छ जुङ्गा लक्ष्मी दाईको।
कहिलेकाहीँ त्यस्तो पनि हुँदो रहेछ।
जुया चाहिँ रजनीकान्तको भन्दा कम छैन है लक्ष्मी दाईको।
मनिका म्याम पनि आउन थाल्नु तल। मनिका म्याम, मलाई एउटा कुरा चाहिँ एकदम इन्ट्रेस्टिङ लागिरहेको थियो होइन, तर तपाईँको घाटा, तपाईँले घाटा खाएको सुनेर मैले आनन्द महसुस गर्न खोजेको चाहिँ होइन खासमा।
ए दिनदिनै प्रफिट पुग्छ उहाँको अहिले।
तपाईँ
दिनदिनै प्रफिट पुग्छ।
हजुर हो।
दिनदिनै प्रफिट पुग्छ उहाँको अहिले।
फाइनेन्समा अलिकति पैसा गुमाएँ, कति लाख भन्नुभएको थियो, त्यो एमाउन्ट सुन्दाखेरि।
हो हो, 15 15 त्यो त्यो हुँ, हुँ, हुँ।
पन्ध्र 15 लाख।
होइन, त्यो प्रफिटकै पैसा थियो, तर त्यो प्रफिट जोगाउन नसकेर त्यसमा लगाएपछि गुम्यो।
यो अलिकति
होइन, यो
जोस् मोनिका म्यामले पनि टुपी लगाउनु।
होइन, मनिका म्यामको चाहिँ केजिएफ फिल्म हेर्नु भएको छ, त्यो हमको भन्ने डाइलग सुन्नु भएको छ, त्यो भएर रहेछ।
के हो सर? हो, ओभर ट्रेडिङ अलि लोभ बढी भयो। अनि होइन, के हुँदो रहेछ भने यो लस प्रफिट नि हाम्रो ट्रेडिङको पार्ट हो।
यो मनिका म्याम, यो यस्तो यस्तो कुरो यस्तो कुरा सुन्दा पनि अब बजार घट्यो भने यसो आफूलाई पनि आनन्द लाग्दो रहेछ कि कहिले।
हो हो हो, होइन, यो कुरा ठिक भन्नुभएको।
होइन, त्यो त्यो चाहिँ त्यो चाहिँ माथि नै माथि नै बेच।
हुँ।